नमस्कार, म अर्जुन गेवाली। प्रमुख प्रतिपक्षी दलका नेता, भूतपूर्व प्रधानमन्त्री र विद्रोही माओवादी हिंसाको नेतृत्व गरेका पुष्पकमल दाहालले पछिल्लो एउटा अन्तर्वार्ता दिनुभएको छ हिमालय टेलिभिजनमा पत्रकार राजेन्द्र बानियालाई। पत्रकार राजेन्द्र बानियालाई दिएको अन्तर्वार्तामा पुष्पकमल दाहाल जीवनभरि उनी जसरी झुट, कन्सपिरेन्सी थ्योरी र गोएबल्स प्रोपागन्डा राजनीतिलाई उनले जसरी पछ्याउँदै आएका थिए, त्यसैको निरन्तरता उनले यो अन्तर्वार्तामा पनि दिएका छन्। र उनको त्यो सरसर्ती मैले सबै अन्तर्वार्ता हेरिसकेपछि यो कन्सपिरेन्सी थ्योरीलाई जनताको बीचमा चिर्नै पर्छ भन्ने उद्देश्यले मैले यो भिडियो तपाईहरु समक्ष प्रस्तुत गर्दैछु। पुष्पकमल दाहालले प्रारम्भ गरेको माओवादी हिंसा अब धेरै कुराहरू अहिले सार्वजनिक भएका छन्। सैनिक जनरलहरूका धेरै पुस्तकहरू प्रकाशित भएका छन्। स्वयं एकजना सैनिक जनरल माओवादीको सभासद बनिसकेका छन् कुमार फुतुङ। पूर्व अञ्चलाधीश सूर्यबहादुर सेनवली पनि माओवादीबाट सभासद बनिसकेको अवस्था छ। र 62-63 को शान्ति प्रक्रियापछि यो 17-18 वर्षमा ब्ल्याक होलभित्र रहस्यमा भएका धेरै विषयवस्तुहरू छरपष्ट भएका छन् र विगतमा जे आशंका गरिएको थियो ती कुराहरू पुष्टि र प्रमाणित हुँदै गइरहेका छन्। उनले यस अन्तर्वार्तामा एउटा कुरा उनले यसमा सार्वजनिक गरेका छन् र पत्रकार राजेन्द्र बानियाको प्रश्न सोधाई र प्रस्तुति पनि त्यस्तै किसिमको तिखो तिखो छ, किनभने एबी न्युजमा रहँदा उहाँले मसँग पनि दुईटा अन्तर्वार्ता लिनुभएको थियो, एउटा पृथ्वीनारायण शाह सम्बन्धी र एउटा राजनीतिक अन्तर्वार्ता। उहाँ आफैमा अब्बल पत्रकार पनि हुनुहुन्छ। र उनले त्यति बेला जति बेला माओवादी हिंसा एउटा विद्रोहको रूपमा थियो, दरबारसँग कुराकानीको लागि माओवादी नेता कृष्णध्वज खड्का र रेखा शर्मा लगायतलाई उनीहरूले दरबारसँग चाहिँ वार्ता गरेको भनेर उनले भाइ धीरेन्द्रसँग, राजा वीरेन्द्रका भाइ अथवा अहिलेका राजा ज्ञानेन्द्रका भाइ धीरेन्द्रसँग वार्ता गरेको। अब त्यसमा के छ भने त्यो वार्ता टोलीमा भाइ धीरेन्द्र मात्रै होइन, तत्कालीन सहसेनानी जो पछि सैनिक जनरलबाट रिटायर हुनुभयो दिलीप रायमाझी, दिलीप रायमाझी पनि धीरेन्द्रसँगको वार्ता टोलीमा हुनुहुन्छ। दरबार हत्याकाण्डमा धीरेन्द्रको हत्या भए, हत्या मार्फत मृत्यु भए पनि दिलीप रायमाझी अहिले पनि हुनुहुन्छ। त सैनिक जनरल दिलीप रायमाझी नेपाल कम्युनिस्ट पार्टीका संस्थापक, राज परिषद स्थायी समितिका तत्कालीन सभापति डाक्टर केशरजङ रायमाझीको छोरा पनि हुनुहुन्छ। र त्यति बेला राजा वीरेन्द्रले, अब त्यति बेला दिलीप रायमाझी कर्णल हुनुहुन्थ्यो, सहसेनानी हुनुहुन्थ्यो र सेनाभित्र त त्यत्रो एउटा विशाल के भन्दा सैनिक जनरलहरूको समूह थियो, उनीहरूलाई विश्वास नगरेर भाइ धीरेन्द्रसहित दिलीप रायमाझीलाई पठाउनुको अर्थ आफ्ना विश्वसनीय प्रतिनिधिलाई माओवादी हिंसा के हो त यस विषयमा उहाँले पठाउनुभयो। वास्तवमा माओवादी हिंसा, अब वास्तवमा माओवादी हिंसा जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो, 58 जेठ 19 को दरबार हत्याकाण्ड, त्यही शक्ति केन्द्रले माओवादी हिंसा चलाएको थियो। किनभने अहिले कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ र धेरै कुराहरू सार्वजनिक भएका छन्। अब यो कसरी भन्नु होला, त्यो किन चलाएको थियो भने त्यस कारण होला राजा वीरेन्द्रले आफ्ना भाइ धीरेन्द्र र कर्णेल, हैन, त्यति बेलाको सहसेनानी, उहाँ जर्नल पनि भइसक्नु भएको थिएन, किन त्यत्रा जर्नलहरूलाई राजा वीरेन्द्रले विश्वास गर्नु भएन भन्दा प्रज्वल शमशेर जो प्रधान सेनापति थिए हैन, त्यो समूहको नै माओवादी हिंसासँग काहीँ न काहीँ अन्तर सम्बन्ध थियो। यो कुरा राजा वीरेन्द्रले जति त अरूले बुझेको थिएन, त्यसकारण उहाँले आफ्नो विश्वसनीय पात्रको रूपमा भाइ धीरेन्द्र र सहसेनानी दिलीप रायमाझीलाई पठाउनु। सम्भवतः त्यो वार्ता राजा वीरेन्द्रले नबुझेर पठाउनु भएको होइन।
जो माओवादीहरूले भन्ने गर्छन् हामीले पहिलो राष्ट्रपतिको प्रस्ताव गऱ्यौँ भनेर, हुन सक्छ त्यो, हैन, हुन सक्छ। र स्वयं एउटा लोकप्रिय संवैधानिक राजा नेपालमा हुँदाहुँदै उनीहरूले पहिलो राष्ट्रपतिको प्रस्ताव कसको बलमा गरे त? त्यसकारण माओवादी हिंसा जुन शक्ति केन्द्रले राजा वीरेन्द्रको हत्या गर्यो, जुन देशी विदेशी शक्ति केन्द्रले गरे, त्यही शक्तिले नै प्रचण्ड बाबुराम सहितको माओवादी हिंसा चलाएको थियो। र यो कुराको जानकार राजा वीरेन्द्र हुनुहुन्थेन भन्ने कुरा पक्कै पनि होइन। र अब यहाँ उनीहरूले कसरी यसलाई प्रचारित गरे भने माओवादीले कन्सपिरेन्सी थियो, राजा वीरेन्द्रसँग अघोषित कार्यगत एकता रहेकोले हैन, राजा वीरेन्द्रको के भन्दा हत्या भयो भनेर बाबुराम भट्टराईले दरबार हत्याकाण्डपछि नयाँ कोत पर्वलाई मान्यता दिनु हुँदैन भनेर अर्को दिन त्यो फ्याक्स गरेको जो आर्टिकल हो त्यो आर्टिकल 24 गते प्रकाशित भयो। किनभने 23 गते प्रेसमा गयो, 24 गते प्रकाशित भयो। यसैले उनीहरूले कार्यगत एकता भने, त्यो वास्तविकता त्यो थिएन, त्यो थिएन। र वास्तवमा कङ्ग्रेस जस्तो अमरेश कुमार सिंहको मैले केही पहिलाको अन्तर्वार्ता हेरेँ, त्यो अत्यन्त परिपक्व अन्तर्वार्ता छ। म नीतिगत रूपमा अमरेश कुमार सिंहसँग सहमत छैन। अमरेश कुमारजीले एउटा कुरा के त्यहाँ व्यक्त गर्नुभएको छ भने, जस्तो गिरिजाप्रसाद कोइरालालाई पनि सेना र राजा बीचको कन्ट्राडिक्सन कहाँ छ भन्ने कुरा जानकारी भएन, हैन। यही कुरा होलेरीमा भयो, हैन। अब दोष चाहिँ यहाँ के लगाइयो भन्दा, अब यहाँ के भन्दा चाहिँ दरबारले चाहिँ माओवादीको संरक्षण गर्यो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ त्यो आक्षेप चाहिँ कङ्ग्रेस र त्यो पङ्क्तिबाट चाहिँ लगाइयो र त्यो ह्याङ कङ्ग्रेसहरूमा अहिले पनि छ। वास्तविकता त्यो थिएन। किन भन्दा माओवादी हिंसाको नसो सेनाभित्रको डिप स्टेटसँग जोडिएको छ। त्यो त अहिले चिनियाबहादुर बस्नेतले खुलासा गर्नुभएको छ। कुमार फोदुङलाई त उनीहरूले सभासद नै बनाए खुल्ला रूपमा। त्यसकारण दरबार हत्याकाण्डको कुरा गर्दा, अब म यहाँनिर आउँछु, दरबार हत्याकाण्डको कुरा गर्दा माओवादीहरूले अधिराज कुमार तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रलाई मात्रै जोड्ने गर्छ, जबकि ज्ञानेन्द्र तत्कालीन अधिराज कुमार मात्रै हुन्। सेनाको head of the state Birendra हो, गृहमन्त्री रामचन्द्र पौडेल हो, प्रधानमन्त्री र रक्षा मन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्छ, प्रधान सेनापति प्रज्वल शमशेर जबरा हुनुहुन्छ, दरबारको सैनिक सचिव विवेक शाह छन्। दरबारको सुरक्षा तत्कालीन राज्य सत्ता र सेनाको। यो विषयमा माओवादीहरू कहीँ पनि बोल्दैन। किन बोल्दैनन् भन्दा प्रचण्ड बाबुराम र त्यो माओवादी पङ्क्तिको सम्बन्ध त्यो सेनाको डिप स्टेटसँग छ। त्यसकारण उनीहरूले यसलाई पारिवारिक घटनासँग जोड्छन्। राजा ज्ञानेन्द्र वीरेन्द्रको, राजा ज्ञानेन्द्र मुलुकको हेड अफ the state हो, त्यो राजा वीरेन्द्र मुलुकको हेड अफ the state हो। त्यो त ज्ञानेन्द्रको दाजु र दिपेन्द्रको बुबा मात्रै त होइन नि। दुईटा सैनिक गण छन् त्यहाँ, कालीबहादुर गण र गोरख गण। प्रत्येक राजाका एडिसीहरू छन्, हैन, युवराज धीराजका एडिसी छन्, हैन। दरबारको सुरक्षा अत्यन्त कडा पहरामा छ, दुईटा सैनिक गणको घेराभित्र भएको छ। भने त्यो घटनालाई उनीहरूले कहाँनिर जोड्छन् भन्दा पारिवारिक घटनामा मात्र जोड्छन् माओवादी। त्यो किन भन्दा माओवादीको नसो त्यो दरबार हत्याकाण्ड गराउने सैनिक गिरोहसँग जोडिएको छ, हैन। र यसलाई उनीहरूले कसरी लगे भन्दा राजा वीरेन्द्रसँग अघोषित कार्यगत एकता भनेर लगे। त्यो कन्सपिरेन्सी थ्योरी थियो, त्यो अघोषित एकता भने सेनाभित्रको जो डिप स्टेट थियो त्यससँग माओवादीको नसो जोडिएको हुनाले राजा वीरेन्द्रले सेना प्रयोग गर्न मान्नु भएन। त्यसकारण सशस्त्र प्रहरी बल गठन गरियो। यो कुरा बुझिराख्नुहोस् है। त्यसकारण सशस्त्र प्रहरी बल गठन गरियो। सशस्त्र प्रहरी बलका आइजिपीको कृष्णमोहन श्रेष्ठको हत्या गरियो। सशस्त्र प्रहरी बलसँग माओवादीले कहीँ पनि जितेको छैन, सबै ठाउँमा परास्त भएको छ। किनभने सेनाको त त्यो प्रज्वल शमशेरसँग कनेक्सन थियो र प्रज्वल शमशेरको ज्वाइँ सदीप शाहसँग पनि प्रचण्ड बाबुरामको कनेक्सन थियो र दरबार हत्याकाण्डमा प्रचण्ड बाबुरामहरू यसरी संलग्न छन्। यसरी प्रचण्ड र बाबुरामहरू दरबार हत्याकाण्ड गर्ने गिरोहसँग संलग्न छ र त्यसैको प्रतिनिधि पात्रको रूपमा कुमार फोदुङ माओवादी सभासद भए। पूर्व अञ्चलाध्यक्ष सूर्यबहादुर सेन माओवादी सभासद भए। र जब त्यो वार्ता मैले भने दिलीप रायमाझी अहिले पनि हुनुहुन्छ, उहाँ डाक्टर केशरजङ रायमाझीको छोरा पनि हो, यो पनि बुझिराख्नुहोस्, जो माओवादीसँग वार्ता गर्ने प्रतिनिधि मध्ये राजा वीरेन्द्रका भाइ धीरेन्द्रसँग। यदि राजा वीरेन्द्र रहेको भए, यो बुझिराख्नुहोस् है, यो विशेष त काङ्ग्रेसका सेना र दरबार बीचको अन्तर्विरोध काङ्ग्रेसले कहिले पनि बुझेन। काङ्ग्रेसको सबैभन्दा कमजोरी यहाँ रह्यो। जस्तो गोविन्दराज जोशीजीहरूमा पनि यो हो कमजोरी, हैन? हरेक काङ्ग्रेसहरूमा रहेको कमजोरी चाहिँ यो हो। जो यो केही समय पहिला अमरेश कुमार सिंहले भन्नुभयो, अमरेश कुमार सिंहले अत्यन्त सही कुरा गर्नुभयो। त्यसैले नेपालमा गणतन्त्र प्रचण्ड बाबुरामले होइन, जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो होइन, नेपालमा गणतन्त्र बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि अमेरिकी मोडलको र इन्डियन मोडलको, त्यसपछि डिप स्टेटको रक्षाका निमित्त सेनाले छोडिदिएपछि आयो। त्यसकारण नेपालमा गणतन्त्र आन्तरिक रूपमा सेनाले ल्यायो, बाह्य रूपमा र सिआइएले ल्यायो, डिप स्टेटले ल्यायो। हामीले यो रूपबाट हेर्नुपर्ने हुन्छ। अब प्रचण्डले भने हामी वीरेन्द्रका भाइ धीरेन्द्रसँग प्रतिनिधिको रूपमा रेखा शर्मा र कृष्णध्वज खड्काले त्यसको वार्तामा चाहिँ सहभागी हामीले चाहिँ पठाएको, प्रतिनिधिको रूपमा पठाएको भनेर उहाँले भन्नुभयो। यदि राजा वीरेन्द्र रहेको भए माओवादीहरू श्रीलङ्काको लिट्टे जस्ता हुने थिए। किनभने जसरी चीनको सहयोगमा महेन्द्र राजापाक्सेले सिआइएले चलाएको, इन्डो सिआइएले चलाएको लिट्टेलाई सफाया गरिदिए, त्यसै गरी इन्डो सिआइएले चलाएको यहाँको माओवादी हिंसा राजा वीरेन्द्र रहेको भए सफाया हुने थियो। र त्योभन्दा पूर्व नै राजा वीरेन्द्रको हत्या गरियो। यथार्थता यो, राजा वीरेन्द्रसँग अघोषित कार्यगत एकता होइन। जुन शक्ति केन्द्र र जुन सेनाका सेनापतिले दरबारको सुरक्षा जिम्मा हाम्रो होइन भने, जुन दरबारको सैनिक सचिव विवेक शाह होइन, जो कार्टर सेन्टरमा गएपछि सिआइएको बौद्धिक शाखा अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरको नाममा स्थापित कार्टर सेन्टरमा जो सहभागी भए, जो दरबार हत्याकाण्डको समयमा सैनिक सचिव थिए, यो पंक्तिको नसो माओवादी हिंसासँग जोडिएको थियो। त्यसैले प्रचण्ड बाबुरामहरू दरबार हत्याकाण्डमा सामेल छन्। यसकारण उनीहरू तत्कालीन राज्य सत्ता र सेनाको विषयमा मौन रहन्छन्। यता भने उता जो आफूलाई अहिले तथाकथित राजावादी भन्नेहरू छन् र जो जसले र जुन सैनिक जनरलहरूले दिपेन्द्रलाई हत्यारा देखाएर दरबार हत्याकाण्डको हैन षड्यन्त्रलाई उनीहरूले एउटा विवाहको सन्दर्भलाई जोडेर हैन दिपेन्द्रलाई राक्षसीकरण गरेर त्यसको रक्षा गर्ने किसिमले पुस्तक लेखेका छन्। चाहे विवेक शाहले लेखौँ, चाहे केशरबहादुर भण्डारीले लेखौँ, चाहे प्रज्वल शमशेरको रक्षा गर्ने किसिमले रुकमाङ्गत कटुवालहरूले लेखौँ, चाहे यस किसिमको अभिव्यक्ति दिने सैनिक जनरलहरू हुन् अथवा यस किसिमको दिपेन्द्रलाई हत्यारा साबित गरेर अभिव्यक्ति दिनेहरू हुन् हैन, उनीहरू पनि काहीँ न काहीँ एउटै केन्द्रका हुन्। यो कुरा चाहिँ बुझ्न चाहिँ जरुरी छ। त्यसले दरबार हत्याकाण्डको जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ, त्योभन्दा बाहिर होइन। त्यसले यसलाई पारिवारिक मोडभित्र जोडेर जो कन्सपिरेन्सी थ्योरी यहाँ चाहिँ फैलाइएको छ, यो यत्रो घटना होइन, यो घटना किनभने यो एउटा कुनै दुर्घटना होइन। जस्तो यो कुनै जस्तो संसारमा प्लेन दुर्घटना पनि भएका छन्, जस्तो चीनमा माओ सेतुङको हत्या गर्ने षड्यन्त्र जब लिन प्याओले गरे, त्यो एउटा कार्यक्रम राखेर जस्तो त्यसमा विस्फोट गराएर गराउने योजना बनाइएको थियो। पछि चाहिँ त्यो खुलासा भएपछि लिन प्याओ भागे, लिन प्याओलाई त्यहाँको जनमुक्ति सेनाले कारवाही गर्यो। अब यस्ता जस्तो क्रिस हनीको हत्या गर्न बौला मान्छेको अभियोग अभिनय गरेर अब त्यसरी सिआइएले चाहिँ जासुस परिचालन गरेको इतिहास पनि छ। अब त्यस्तै पुटिनको हत्या गर्नलाई डिप स्टेटले त्यही किसिमले एक्सर्साइज गरेका घटनाहरू पनि छन्। तर नेपालको दरबार हत्याकाण्ड त्यस्तो होइन। यो त के भन्दा दुईटा अत्यन्त सुरक्षित सैनिक गणको घेराभित्र भएको छ। यो त्यस्तो तपाईँको के भन्दा दुर्घटना होइन, दुर्घटना भित्रको षड्यन्त्र होइन यो। त्यसैले कहिले पनि तपाईँहरूलाई जस्तो उनीहरू राज्य सत्तामा हुँदा यो विषयमा प्रश्न उठाउँदैनन्। जस्तो छानबिन प्रचण्ड त 3 पटक प्रधानमन्त्री भए, यो विषय त उनले कहिले पनि उठाएन। जस्तो ओलीजी 4 पटक प्रधानमन्त्री हुनुभयो, हैन। त्यस्तो कविता लेख्न सक्नेले अहिले पनि छानबिन गरे भइगयो नि, कसले रोकेको छ तपाईँहरूलाई, हैन। त्यसले यो त टोले गुन्डा बोले जस्तो त होइन नि त। राजेन्द्र बानियासँगको अन्तर्वार्तामा पुष्पकमल दाहाल पुरै गोएबल्स र झुट बोल्नुभएको छ। त्यसकारण माओवादीको दरबारसँग कार्यगत एकता होइन, यो पूर्ण रूपमा झुट कुरा हो। यदि राजा वीरेन्द्र रहेको भए माओवादी हिंसा, हैन, माओवादी हिंसा लिट्टे जस्तो सफाया हुँदै थियो। र अब दरबार हत्याकाण्डपछि जब राजा वीरेन्द्र अधिराजकुमार, तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र राजा बन्नुभयो, यो मैले पहिला पनि भनेको छु, जस्तो योगी नारायणनाथले दर्शन भेट पाउनुभएको रहेछ, उहाँलाई 10 मिनट भनेको 2 घन्टा कुरा भएछ। योगी नारायणनाथले आफ्ना भक्तहरूलाई, शुभेच्छुक र शुभचिन्तकहरूलाई उहाँले सात डोबाटोको कुनै स्थानमा भेटेर भन्नुभयो, अब ज्ञानेन्द्र अत्यन्त डराएका छन्, मलाई 10 मिनट समय दिएका थिए, मैले 2 घन्टा कुरा गरेँ। गोरखनाथले स्थापना गरेको राजतन्त्र मैले जोगाउन सकिनँ र राजतन्त्र अब रहँदैन, मेरो इच्छा मरण चाहिँ हुन सक्छ, हैन। तपाईँहरूले मेरा देशभरि छरिएर रहेका दस्तावेजहरू खोजेर प्रकाशन गर्नुहोला र तपाईँहरू बाहिर ननिस्कनुहोला, सङ्गठन भनेर बाहिर ननिस्कनुहोला, देशमा अझै सङ्कट आउँदैछ। यो योगी नारायणनाथले 59 सालमा आजभन्दा 22 वर्ष पूर्व आफ्ना शुभचिन्तकहरूलाई दिएको सन्देश थियो। ज्ञानेन्द्र अत्यन्त डराएका छन्, अत्यन्त डराउनु भएको छ। मैले 2 घन्टा कुरा गरेँ, अब रहँदैन। यो त्यति बेलाको कुरा, आजभन्दा 22 वर्ष पहिलाको कुरा। त्यही भयो, आखिर भयो त त्यही, हैन। अब जस्तो होलेरी काण्डको कुरा भयो, होलेरी काण्डमा राजा ज्ञानेन्द्र हुनुहुन्थ्यो। त्यो अमरेश कुमार सिंहजीले दिएको अन्तर्वार्ता यो एकदम राइट हो, किनभने सेना र राजा बीचको कन्ट्राडिक्सन काङ्ग्रेसले कहिले पनि बुझेन, हैन, काङ्ग्रेसले कहिले पनि बुझेन। अब यदि सेना त्यसमा परिचालन गर्ने हो भने, हैन, त्यो सेना त त्यही माओवादी हिंसा चलायमान गराउनमा चाहिँ के भन्दा जोडिएको छ, हैन। अब यो कुरा बोल्दा त कोही पनि रिसाउनु पर्दैन। मैले यो पटक पटक भनेको छु कि त जस्तो सेनाका प्रधान सेनापतिहरू, जस्तो सैनिक सचिव भएका सेनाका जनरलहरूले पुस्तक लेख्दाखेरि धेरै विचार पुर्याउनु पर्छ, हैन। जस्तो संसारका सिस्टममा भएका देशहरूमा, हैन, रिटायर कर्मचारी, रिटायर सैन्य अधिकारी, हैन, रिटायर भएका सरकारको तलब भत्ता खाएर उच्च पदस्थ पदमा पुगेका अवकाश प्राप्त कर्मचारीहरूले पुस्तक लेख्दा त्यहाँको परराष्ट्र मन्त्रालयसँग स्वीकृति लिनुपर्छ र कतिसम्म लेख्न सक्ने भन्ने कुरा हुन्छ। तर हामी कहाँ त त्यो त भएन नि, 62 63 पछि त बाढी आयो। माओवादी हिंसा प्रज्वल शमशेरसँग जोडिएको कुरा त सैनिक जनरल चिनियाबहादुर बस्नेतले खुलासा गरिदिनु भयो। भनेपछि त प्रचण्ड बाबुराम त दरबार हत्याकाण्ड गराउन सामेल छैनन् भन्ने कुरा चाहिँ के हुन्छ? यसकारण प्रचण्ड र बाबुरामहरू कहिल्यै पनि दरबार हत्याकाण्डको समयको सैनिक नेतृत्वका बारेमा बोल्दैनन्, हैन। त्यति बेलाको जो दरबारमा दरबारको सुरक्षाका निमित्त प्रहरी बिट थियो, डीआईजी अशोक श्रेष्ठको नेतृत्वमा, दरबार हत्याकाण्डभन्दा पूर्व त्यो प्रहरी बिट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र गृहमन्त्री रामचन्द्र पौडेलले हटाएको विषयमा माओवादीहरू कहीँ पनि बोल्दैन। माओवादी हिंसात्मक जत्थाले दरबार हत्याकाण्डमा ज्ञानेन्द्रले जोड्छन् भने आफूलाई राजावादी र दरबारी र सेनाका सैन्य अधिकारीहरूले दिपेन्द्रलाई जोड्छन्। त्यो चाहे प्रेमसिंह बस्नेत हुन्, चाहे त्यो रुक्मङ्गद कटवाल हुन् या केशरबहादुर भण्डारीसम्म आइपुग्दाखेरि। मैले यस विषयमा जस्तो दरबार हत्याकाण्डको दिनको कुरा, हैन, दरबार हत्याकाण्ड 2058 जेठ 19 को दरबार हत्याकाण्डको दिन युवराज दिपेन्द्र 4 बजेसम्म हिमानी शाह, युवराज्ञी हिमानी शाहका मामा किशोरबहादुर सिंह जो बित्नुभयो, उहाँ खेलकुद परिषदको सदस्य सचिव पनि भइसक्नु भएको थियो जस्तो लाग्छ मलाई, अत्यन्त भद्र व्यक्तित्व हुनुहुन्थ्यो। 4 बजेसम्म किशोरबहादुर सिंहसँग युवराज दिपेन्द्र सात डोपाटोको नजिकैको फिफामा हुनुहुन्छ, खेलाडीहरूसँग हुनुहुन्छ। त्यसपछि त्यो दिन काठमाडौँको दिल्ली बजार उकालो हैन, बाग बजार क्रस गरेपछि उकालो लाग्ने ठाउँमा एउटा प्रसिद्ध होटल छ भोजन गृह हैन, भोजन गृह, र त्यहाँ राजाका बडागुरुज्यूको घर छ त्यसको कोखामा। त्यो दिन युवराज दिपेन्द्र सहित राज परिवारका सदस्यहरू त्यो घरमा वैदिक शिक्षा लिँदै त्यो दिनको डिनर चाहिँ के भन्दा आफ्नो गुरुजीको घरमा गर्न आउनुभएको थियो हैन। काठमाडौँ आउनेहरूले हेर्न सक्नुहुन्छ भोजन गृह नजिकको त्यो गुरुजीको घरमा गाडी राख्ने ठाउँ नरहेको हुनाले युवराज दिपेन्द्रले गाडी भोजन गृहमा राख्नुभयो। मैले भोजन गृहका मालिक भरत बस्नेतजीसँग यही अर्जुन गेवाली युट्युब च्यानलमा अन्तर्वार्ता लिएको छु। मैले उहाँलाई सोधेको छु के दरबार हत्याकाण्ड युवराज दिपेन्द्रले गरेका हुन्? तपाईँको होटलमा त उहाँले 7 बजे तपाईँको होटलबाट उहाँ चाहिँ बाहिर निस्कनु भएको कुरा छ, 9 बजे 8:45 बजेभित्र त दरबार हत्याकाण्ड भएको छ, त्यहाँ त दिपेन्द्रले कालो पदार्थ खाएको आदि इत्यादि व्याख्या गरेको छ। उहाँले प्रष्ट रूपमा भन्नुभएको छ दरबार हत्याकाण्ड युवराज दिपेन्द्रले गरेको होइन, 7 बजे यहीँबाट उहाँ चाहिँ जानुभएको। तपाईँले हेर्न सक्नुहुन्छ यो अर्जुन गेवाली युट्युब च्यानलमा। अर्को राजदरबारमै कार्यरत अहिले नवराज सुवेदीको राजतन्त्र पुनर्स्थापना आन्दोलनको सल्लाहकार समितिमा पनि हुनुहुन्छ डाक्टर शास्त्र दत्त पन्त हैन। दक्षिण एसियामा रको चलखेल, म्याकिनेसन अफ साउथ एसिया र उहाँको पुस्तक चीनको विश्वविद्यालय र अमेरिकाको विश्वविद्यालयमा पनि पढाइ हुन्छ। उहाँ अहिले 84-85 वर्ष पुग्नु भएको छ, 84को पूजा गरिसक्नु भएको छ। उहाँको 84औं स्मृति दिवसको उहाँको पुस्तकमा मैले पनि एउटा आलेख लेखेको छु, किनभने उहाँ प्रधान सम्पादक भएर म सम्पादक भएर एक वर्ष हामीले पत्रिका पनि सँगै चलाएका छौँ, हिमाली माटो यो हेक्का राख्नु होला। उहाँ दरबारमा कार्यरत हुनुहुन्थ्यो हैन, त्यति बेला उहाँ दरबारमै कार्यरत हुनुहुन्थ्यो। जस्तो उहाँले एउटा भन्नुभयो त्यति बेला जस्तो दरबारको गेटभित्र बाहिर को को पस्छ भन्ने कुरा सबै फ्याक्स भएर आउँथ्यो। त्यो फ्याक्सको मैले राखेको थिएँ, त्यो फोटोकपी गर्न पर्दो रहेछ, त्यो त पछि त उड्दो रहेछ, त्यो अक्षर चाहिँ उड्दो रहेछ, त्यो मेरो ठुलो गल्ती भयो भन्नुभयो। जस्तो उहाँ म दरबारमा कार्यरत थिएँ, 5 बजे बिदा भयो गरा, त्यसै दिन दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्डपछि उहाँले मैले दरबार हत्याकाण्ड सम्बन्धमा एउटा आलेख लेख्न लागेको छु भनेपछि माथिबाट के निर्देशन उहाँका हाकिमहरूबाट आयो भने अरू तपाईँले जे लेखे पनि एक लाइन दिपेन्द्रले मारेको भनेर लेखिदिनु होला। त्यो कुरा दिपेन्द्रले दरबार हत्याकाण्ड गरेको होइन, त्यो कुरा मैले स्वीकार्दैन, त्यसकारण मैले त्यो कुरा लेखिनँ। उहाँले प्रष्ट रूपमा यही अर्जुन गेवाली युट्युब च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसैले हामी बोल्दाखेरि तथ्यमा बोल्छौँ, कथ्यमा चाहिँ बोल्दैनौँ। यो एकदम हेक्का राख्नुहोस् है। अर्जुन गेवाली बोल्दा र लेख्दाखेरि तथ्यमा बोल्छ, कथ्यमा कहिले पनि बोल्दैन। त्यति मात्रै होइन, 58 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो। 59 सालमा नेपाली काङ्ग्रेस सुवर्णका अध्यक्ष प्रकाश हुमागाई र नेपाली कङ्ग्रेसका सक्रिय कार्यकर्ता छविलाल निरौलाले हैन, प्रकाश हुमागाईले पहल गरिसकेपछि को सल्लाहमा उहाँहरू दुईजना साथी उहाँहरूले तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबरालाई सैनिक हेडक्वार्टरमा भेट्नुभयो। भेट्ने क्रममा प्रज्वल शमशेर जबराले, तपाईँले अर्जुन गेवाली युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, छविलाल निरौलाले भन्नुभएको छ मैले एक हप्ता पहिला अन्तर्वार्ता ल्याएको छु उहाँको, म प्रज्वल शमशेर जबरासँग बहस गर्न पनि तयार छु उहाँले भन्नुभएको छ। र प्रज्वल शमशेरले सोधे के छ प्रकाश बाबु बाहिरको हाल खबर भन्दा बाहिर त के हुनु र राजा, यही दरबार हत्याकाण्डको चर्चा छ भन्दा प्रज्वल शमशेरले उठेर भने ज्ञानेन्द्रलाई उसको बाउको छाला खाओस् भनेर छोडेको।
नारायण हेटी हत्याकाण्ड नेपाली कम्युनिस्ट र सिआई पुस्तकमा मैले छविलाल निरौलाको अन्तर्वार्ता पनि राखेको छु र यो अर्जुन गेवाली युट्युब च्यानलमा पनि उहाँको दुईवटा अन्तर्वार्ता छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसकारण त्यो नेतृत्वसँग प्रचण्ड बाबुरामहरूको संलग्नता थियो। यसकारण दरबार हत्याकाण्डमा प्रचण्ड र बाबुराम जस्ता हत्याराहरू जोडिएको हुनाले यिनीहरू यो विषयमा बोल्दैनन्, यो विषयमा उनीहरू बोल्दैनन्। उनीहरूले के भन्दा त्यो घटनालाई एकातर्फ अधिराज कुमार ज्ञानेन्द्र देखाउँछन् भने, तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र देखाउँछन् भने अर्कोतर्फ उनीहरूले अर्को तबकाले तत्कालीन युवराज धीराज दिपेन्द्रले देखाउँछ। मैले यसै सन्दर्भमा 87 वर्षका वरिष्ठ पत्रकार कमल कोइरालासँग अन्तर्वार्ता लिएको छु। तपाईँले त्यो पनि अर्जुन गेवाली युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, जसले 2015 सालदेखि निरन्तर आजसम्म अहिले पनि उहाँले साँगो साप्ताहिकमा प्रत्येक सोमबार एउटा आर्टिकल लेख्नुहुन्छ अपडेट। यति बेला उहाँ 87 वर्षको हुनुभयो कमल कोइराला, जो कृष्ण प्रसाद कोइरालाको जेठो नाति र मातृका प्रसाद कोइरालाको छोरा हुनुहुन्छ। बीपी कोइरालाका दाजु मातृका प्रसाद कोइरालाको छोरा हुनुहुन्छ र उहाँ दक्षिण कोरियाको राजदूत र नेकपा एमालेको तर्फबाट सांसद पनि भइसकेको व्यक्तित्व हुनुहुन्छ र कोइराला परिवारभित्रको एउटा वामपन्थी हैन राजनीतिज्ञ पनि हुनुहुन्छ र वरिष्ठ पत्रकार पनि हुनुहुन्छ। उहाँले भन्नु दरबार हत्याकाण्डको विषयमा लेख्नु भएको छ। अर्जुन गेवाली यही युट्युब च्यानलमा बोल्नुभएको छ, त्यो दिन राजा वीरेन्द्रले ज्ञानेन्द्रलाई हैन भयो तिमी आउनु पर्दैन भन्नुभयो र गिरिजाप्रसाद कोइरालालाई पनि त्यही कुरा भनेको हुनाले ज्ञानेन्द्र र गिरिजाप्रसाद कोइराला बाँचे। यदि दरबारको त्यो पार्टीमा दुवैजना सहभागी भएको भए यी दुवैजनालाई पनि सिद्ध्याउने योजना थियो। यो मेरो भनाइ होइन, कमल कोइरालाको भनाइ। कृष्णप्रसाद कोइरालाको जेठो नाति हुनुहुन्छ उहाँ, उहाँ आज पनि अपडेट हुनुहुन्छ। यसकारण प्रचण्ड बाबुराम तप भनेको त्यही दरबार हत्याकाण्ड गराउने शक्ति केन्द्रले चलाएको, त्यो दरबार हत्याकाण्ड गराउन अमेरिकी गुप्तचर संस्था CIA र भारतीय इन्टेलिजेन्स एजेन्सी र सामेल छ र त्यसभित्र हैन कुमार फुदुङलाई बढुवा गर्ने हैन कुमार फुदुङ प्रवृत्तिको र दरबार हत्याकाण्डको सुरक्षा जिम्मा हाम्रो होइन भन्नेहरू सेनाको नेतृत्व गरेर बसेको छ, तर दरबारको सुरक्षा जिम्मा हाम्रो होइन भन्छ भने दरबारको सैनिक सुरक्षा गण कसको कमान्डमा छ त? यसको जवाब जनतालाई दिनु पर्दैन। जस्तो दरबारमा त्यति बेला सुरक्षाको लागि रहेको गोरखगण र कालीबहादुर गणको चाहिँ कसको कमान्डमा हो? त्यो प्रज्वल शमशेरको कमान्डमा होइन भने कसको कमान्डमा छ त्यो? यसको जवाबदेही सैनिक नेतृत्वले दिनुपर्छ कि पर्दैन? यसकारण प्रचण्ड बाबुराम जस्ता हत्याराहरूलाई है, हत्याराहरू यहाँसम्म किन आयो भन्दा, जस्तो लिट्टे सफायो भने यिनीहरू के भन्दा सत्तामा किन आयो भन्दा त्यही दरबार हत्याकाण्ड गराउने देशी विदेशी ग्रान्ड डिजाइन अन्तर्गत जो डिप स्टेट हो त्यो डिप स्टेटसँग जोडिएको सैनिक गृहसँग यिनीहरूको सम्बन्ध छ। यसकारण यिनीहरू, किनभने 58 जेठ 19 को दरबार हत्याकाण्ड तत्कालीन राज्य सत्ता र सेनाले जिम्मा लिनुपर्छ। यो सबै कुरा झुट बोलेका छन् प्रचण्डले, हैन, यो सबै कुरा झुट बोलेका छन्। केही समय पूर्व जस्तै यसै हप्ता दुर्भाग्य मैले उहाँको 3-4 वटा भिडियो मैले धन्न बनाएछु भन्नु पर्यो। जस्तो रामजी प्रसाद उपाध्याय उहाँको देहावसान भयो, उहाँ अत्यन्त विद्वान व्यक्तित्व, जस्तो मदनमणि दीक्षितको माधवी उपन्यास उहाँले सम्पादन गर्नुभएको, उहाँका पुस्तकहरू पनि छन्, जस्तो मन्दोदरीदेखि मार्क्ससम्म, उहाँको यो धार्मिक विस्तारवाद जस्ता पुस्तक पनि छन्। जस्तो उहाँले मसँगको एउटा अन्तर्वार्तामा, किनभने उहाँ पुरानो कम्युनिस्ट हो, उहाँ 2008 सालदेखि नै कम्युनिस्ट विचारधारामा प्रभावित, 2015 सालको निर्वाचनमा उहाँले कम्युनिस्ट पार्टीको जिल्ला समितिको तर्फबाट उहाँले आफ्नो चाहिँ के भन्दा भूमिका निभाउनु भयो। रामजी प्रसाद उपाध्यायले भन्नुभएको छ, जो अहिले ट्रम्पले युएसएड आइडी बन्द गरे, जो डिप स्टेट अन्तर्गत थियो, पुष्पकमल दाहाल त्यो युएसएआईडीका कर्मचारी, जबकि युएसएआईडीमा राजनीतिक दलमा सम्बद्ध भएको व्यक्तिलाई जागिर दिइँदैन थियो, तर पुष्पकमल दाहाललाई दिइएको थियो। एउटा युएसएआईडीको लगानीको हैन एउटा प्रोजेक्ट थियो नेपालमा त्यति बेला, राप्ती भेरी हैन एकीकृत विकास परियोजना, त्यो 2052 सालमा त्यो सकिने र माओवादी हिंसा प्रारम्भ हुने भएको छ। त्यसकारण माओवादी हिंसाको जरो हैन युएसएआईडीको कर्मचारीलाई नेतृत्वमा ल्याएर जो चलाइयो त्यसको जरो अमेरिकी डिप स्टेट र सिआईसँग छ र त्यो सिआईको सम्बन्ध रसँग छ। यसकारण यो के भन्दा कम्युनिस्ट ब्यानरबाट चलाइएको एउटा हैन एउटा तालिबानी मोडल थियो, जस्तो अफगानिस्तानमा तालिबान चलाएको थियो, बाहिर देख्दा तालिबान जस्तो इस्लामको आवरणमा थियो। ओसामा बिन लादेनहरूले इस्लामको नारा दिन्थे हैन, उनीहरूले कुरानको आधारमा शासन हुनुपर्छ भन्थे भने नेपालमा माओवादको आवरणमा चलाइयो। फरक त्यति हो। जस्तो तालिबानले के गर्यो, 1800 वर्ष पुरानो त्यहाँको बामियानको बुद्ध मूर्ति तोडे तालिबानहरूले। त्यो बुद्ध मूर्तिले त्यो त एउटा ऐतिहासिक सम्पदा हो नि त। जस्तो यहाँका माओवादीले के गर्यो भन्दा दाङको 450 वर्ष पुरानो संस्कृत हस्तलिखित ग्रन्थ चलायो। त्यो हस्तलिखित ग्रन्थले के गरेको थियो? माओवादीको सुराकी गरेको थियो। त्यो हस्तलिखित ग्रन्थले त सुराकी त गरेको थिएन। त्यो त इसाई मिसन अनुसार यहाँका पुराना दस्तावेजहरू ध्वंस गर्ने मिसन अन्तर्गत चलाइएको थियो माओवादी हिंसा। त्यसैले जस्तो जुन माओवादीले राजा वीरेन्द्रसँग अघोषित कार्यगत एकता भने त्यो कुरा होइन, यहीँनिर हो। किनभने सेनाको डिप स्टेटसँग माओवादी हिंसा जोडिएको थियो, त्यो सेना चलायमान गराउँदा माओवादी हिंसा त त्यसैले चलाएको छ। त्यसो भएर न सशस्त्र प्रहरी बल गठन गरिएको हो। अर्को कुरा, जस्तो पहिलो वार्ता भङ्गपछि दाङ हमला भयो, तपाईहरुलाई याद होला 2059 सालमा, 2059 साल मङ्सिर 8 गते दाङ ब्यारेक हमला भयो। त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो खुमबहादुर खड्का हैन। खुमबहादुर खड्कालाई त्यति बेला सशस्त्र प्रहरी बल गठन भइसकेको थियो, किनभने सशस्त्र प्रहरी बल गठन गर्ने कुरामा गोविन्दराज जोशीको महत्त्वपूर्ण भूमिका छ। त्यसकारण उहाँको मुद्दा डिप स्टेटसँग जोडिएको अदालतले अहिलेसम्म फैसला नगर्नुको कारण चाहिँ त्यो हो, यो पनि बुझिराख्नुहोस् हैन। अब यहाँ गिरिजाकी छोरी चाहिँ डेमोक्रेट डटर हुने हैन, संसारभरिको भ्रष्टाचार गरेर खुमबहादुर र गोविन्दराज भ्रष्टाचारी हुने हुन्छ हैन। त्यो खुमबहादुर र गोविन्दराजलाई त 62-63 पछि गिरिजाले माओवादी लगाएर हत्या गर्न खोजेका थिए। त्यो कुरा मैले गोविन्दराज जोशीसँग, किनभने कुनै पनि यस्ता विषयहरू जीवन्त सधैँ लिनुपर्छ, बीपी बाइबल काङ्ग्रेसमा त्यो कुरा प्रष्ट रूपमा छ। मैले गोविन्दराज जोशीसँग अन्तर्वार्ता लिएर उहाँको अन्तर्वार्ताको आधारमा राखेको छु है। त्यति बेला मङ्सिर 8 गते 2059 साल मङ्सिर 8 गते जो दाङ हमला भयो त्यसको सूचना प्रज्वल शमशेर जबरालाई खुमबहादुर खड्काले एक हप्ता पहिला नै दिनुभएको रहेछ। यो कुरा त चिनियाबहादुर बस्नेतले खुलासा गर्नुभएको छ, तर प्रज्वल शमशेर जबरा मौन रहे। भनेपछि त्यहाँ पनि काहीँ न काहीँ प्रचण्ड बाबुराम र प्रज्वल शमशेरको गठबन्धन चाहिँ देखिन्छ हैन। त्यति मात्र होइन, जस्तो खुमबहादुर खड्काको पनि हत्या गर्ने योजना रहेछ हैन। खुमबहादुर खड्कालाई कृष्णमोहन श्रेष्ठले अब मन्त्रीजी तपाईँको पनि हत्या गर्ने योजना छ, मेरो पनि हत्या गर्ने योजना छ, किनभने सशस्त्र प्रहरी बल माओवादी हिंसाका लागि सबैभन्दा बाधक बनेको थियो। यसकारण कृष्णमोहनलाई मारियो, अरू तीनजनालाई के भन्दा चाहिँ भ्रष्टाचारको उसमा लोकमान सिंह कार्की हैन, जो पाइलट बाबासँग उनको चाहिँ सम्बन्ध थियो, पाइलट बाबा राजीव गान्धीसँग सँगै पाइलट सिकेको इन्डियन आर्मीको मान्छे, रको मान्छे हैन, किनभने राजीव गान्धीको क्लासमेट पाइलट सिक्ने क्रममा हैन, भेष चाहिँ उनको साधुको, काम चाहिँ उनको के भन्दा रको काम गर्ने। त्यो पाइलट बाबाको सेन्टरको को भन्दाखेरि लोकमान सिंह कार्की। त्यही भएर त उनलाई अख्तियार प्रमुख बनाए। बाबुरामले त एक पेजको अन्तर्वार्ता दिए नागरिकमा, कुशल प्रशासक भनेर। तपाईँहरूले आफै बुझ्नुहोस्।
राजाको समयको मुख्य सचिव लोकमान सिंह कार्कीलाई कुशल प्रशासक भनेर चाहिँ बाबुरामले अन्तर्वार्ता दिएका छन्। त्यो लोकमान सिंह कार्की पनि त्यो पाइलट बाबा सेन्टरसँग चाहिँ जोडिएको थियो। यो बुझिराख्नु होला तपाईँहरूले। जब सशस्त्र लोकमान सिंह कार्कीले सशस्त्र प्रहरी बलमाथि डन्डा लगाए, सबै आइजिपीमाथि किन लगाए भन्दा त्यो इन्डियनहरूको लागि जस्तो सशस्त्र प्रहरी बल त अहिले के छ भन्दाखेरि सीमाको सुरक्षामा छ नि त, त्यो इन्डियनहरूको लागि टाउको दुखाइ भयो र यहाँको त्यो डिप स्टेट सेनाको लागि पनि सशस्त्र प्रहरी बल टाउको दुखाइ भयो। र कृष्णमोहन श्रेष्ठले खुमबहादुर खड्कालाई अब मन्त्रीजी म त एउटा प्रहरीको आइजिपी पनि, म आफै पनि एउटा साफ सुटर हुँ, मेरा त अब सुरक्षा गार्डहरू पनि साफ सुटर छन्, म त जोगिउँला, तपाईँलाई र मलाई हत्या गर्ने योजना छ, तपाईँ चाहिँ जोगिनु होला भने चाहिँ खुमबहादुरजी भारत जानुभयो। संयोग होइन, दुर्भाग्य कृष्णमोहन श्रेष्ठको हत्या भयो। मर्निङ वाकको क्रममा उहाँ र उहाँको श्रीमतीको चाहिँ हत्या गरियो। हेर्नुहोस्, किनभने सशस्त्र प्रहरी बलको संस्थापक आइजिपी होइन, यो सशस्त्र प्रहरी बलको मनोबल गिराउने योजना अनुसार भएको थियो। त्यसकारण प्रचण्ड बाबुरामहरू होइन यो मिसनमा दरबार हत्याकाण्ड गराउन त्यो गिरोहसँग आबद्ध छन्। त्यसैले उनी राजेन्द्र बानियालाई दिएको अन्तर्वार्तामा उनी सरासर झुट बोलेका छन्। यो बुझ्न जरुरी छ, आम नेपालीले बुझ्न जरुरी छ। अब कोशी, गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ। मैले अघि नै भने जुन जुन सैनिक जनरल, जुन जुन सैनिक सचिवहरूले पुस्तक लेखेका छन् होइन, अब यसको जिम्मेवार सैनिक हेडक्वार्टर हुनुपर्छ। किनभने यो वक्तव्य जारी गरेर मात्र हुँदैन होइन, वक्तव्य जारी गरेर मात्र हुँदैन, सुरक्षा निकायका अधिकारीहरू, अदालतका न्यायाधीशहरू होइन, निजामती कर्मचारीहरूले पुस्तक लेख्दाखेरि होइन त्यो के छ भन्दा राज्यको सिस्टममा रहेर लेख्नुपर्छ। जस्तो रामेश्वरनाथ कावको, जस्तो आरके यादवको मैले मिसन र पढेँ, रका निर्देशक, त्यो त त्यहाँको भारतको परराष्ट्र मन्त्रालयको स्वीकृतिमा छापिएको। जस्तो रामेश्वरनाथ कावले कतिपय कुराहरू उहाँ जुन खुलासा हुन बाँकी छन् त्यसैमा छ। नेपालको तराई विभाजन गर्ने इन्दिरा गान्धीको एउटा योजना थियो, सङ्कटकालले रोकियो भन्ने कुरा त्यही आरके यादवको पुस्तकमा छ। पूर्वी पाकिस्तान जो बङ्गलादेश विभाजनपछि नेपालको तराई चाहिँ के भन्दा विभाजन गर्ने चाहिँ योजना चाहिँ थियो रहेको भन्ने कुरा त्यही पुस्तकमा छ होइन। र जस्तो रामेश्वरनाथ कावले अर्को उनको किताब आफ्नो मृत्युको 25 है 27 वर्षपछि मात्रै प्रकाशित गर्नु भनेर भनेका छन्, त्यसले त्यसपछि प्रकाशित होला भनेका छन्। तर हामीकोमा त के छ भन्दा यहाँ त अब एकदम क्रान्तिकारी बन्ने चाहिँ के भन्दा लहर चल्यो होइन। अनि पुस्तक त तपाईँहरू लेख्नुभयो, तपाईँहरूका पुस्तक त बजारमा छन् नि, त्यो त के भन्दा रेकर्डमा रहिरहेको छ नि होइन, लिखितम रेकर्डमा त रहिरहेको छ। इतिहासले त त्यसको समीक्षा गर्छ। जस्तो हामीले लेखेको भनेको त्यसको समीक्षा गरेर लेखेको कुरा होइन। जस्तो अर्जुन गेवालीले नारायण हेटी हत्याकाण्ड भन्ने पुस्तक लेख्दा सेनाका जनरलहरू र उच्च सैन्य अधिकारीहरू र यस प्रकारका पात्रहरूले लेखेका पुस्तकहरूको समीक्षा होइन, समीक्षा गरेर लेखेको। जस्तो सैनिक सचिव विवेक शाहले लेख्नुभयो, दरबारको सैनिक सचिव ऋषिकुमार पाण्डेले लेख्नुभयो, रुक्मगत कटुवालले लेख्नुभयो, छत्रमान सिंह गुरुङले पुस्तक लेख्नुभयो, चिनियाबहादुर बस्नेतले पुस्तक लेख्नुभयो है। अर्को गएर राजदरबारको पहिलाको मुख्य सचिव रेवती रमण खनालले चाहिँ पुस्तक लेख्नुभयो। हामीले त यी सबै कुराको चाहिँ के भन्दा समीक्षा, यो त आधिकारिक हो नि। जस्तो मैले सुधीर शर्माको प्रयोगशाला पढाएको छैन, मैले किन भन्दाखेरि मैले सैनिक अधिकारीको मात्र पढाएको छु होइन। त्यसको जिम्मेवारी सम्बन्धित सुरक्षा निकायका सैनिक अधिकारीहरू हुनुपर्छ। र जस्तो लिट्टे सफाया भयो, माओवादी किन सत्तामा रहिरह्यो भन्दाखेरि लिट्टे त्यहाँको आर्मीसँग कनेक्सन थिएन श्रीलङ्काको, तर यहाँको माओवादी हिंसकहरूको कनेक्सन सेनाको त्यो डिप स्टेट मिसनरीसँग थियो, त्यो प्रज्वल शमशेर जबराको केन्द्रसँग थियो, त्यो जो चिनियाबहादुर बस्नेतले खुलासा गर्नुभएको छ।
त्यसैले अब प्रचण्ड बाबुराम जस्ता जनहत्याराहरूको कन्सपिरेन्सी थ्योरी अब चल्दैन, हैन। जस्तो केपी ओली जस्ताको कन्सपिरेन्सी थ्योरी अब चल्दैन। केपी ओलीलाई मदन भण्डारी हत्याकाण्डको छानबिन गर्न कसले रोक्यो? माधव नेपाललाई कसले रोक्यो? मनमोहन अधिकारीलाई कसले रोक्यो? झलनाथ खनाललाई कसले रोक्यो? यसको जवाबदेही दिनुपर्छ कि पर्दैन, हैन? चिया एउटा तपाईँको चाहिँ भट्टीमा दुईटा जँड्याहरू बेसनी जाँड खाएर लडेपछि जो तत र मम गर्छन् नि, त्यो तत र मम गरे जस्तो तपाईँको चाहिँ अभिव्यक्ति चाहिँ पूर्व प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री पहिला प्रधानमन्त्री भइसकेका व्यक्ति, मन्त्री भइसकेका व्यक्ति र बालवाला प्रधानमन्त्रीले दिने हो, हैन? तपाईँको चाहिँ नि गाउँको टोलमा एउटा चाहिँ नि भट्टीमा बसेर जाँड खाएर अनि झगडा जो तत र मम गर्ने जँड्याको शैलीमा दिने हो अभिव्यक्ति, हैन? जिम्मेवारीपूर्वक दिनु पर्दैन, हैन? बोल्न पाएँ भनेर जे मन लाग्यो त्यो बोलेर हुन्छ। देशमा प्रधानमन्त्री भएको, गृहमन्त्री भएका, रक्षामन्त्री भएका मान्छेहरू जवाबदेहिता चाहिँ नि दिनुपर्छ कि पर्दैन राज्य सत्ताको जिम्मेवारी तहमा बसिसकेपछि? मदन भण्डारी हत्याकाण्डको छानबिन गर्न एमालेका, हैन, चार चारजना प्रधानमन्त्री हुनुभयो। तपाईँ मनमोहनबाट काउन्ट गर्नुपर्छ। मनमोहन अधिकारी हुनुभयो, माधव नेपाल हुनुभयो, झलनाथजी हुनुभयो, अहिले केपी ओलीजी बालवाला हुनुहुन्छ। तपाईँहरूलाई केले रोक्यो? तपाईँहरू जेठ 3 आएपछि त मदन भण्डारीको चाहिँ शालिगमा जानुहुन्छ र अनि हत्यारा पत्ता लगाउँछौँ भन्नुहुन्छ। केले रोकेको छ? आज पनि पत्ता लगाउनुहोस् न। प्रचण्ड जस्ता हत्यारालाई तीन तीन पटक प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्ड छानबिन गर्न कसले रोक्यो? बाबुराम जस्तो हत्याराले कसले रोक्यो? र दरबार हत्याकाण्डपछि बाबुरामको लेख त रेडिमेड अर्को दिन आएको छ, 24 गते प्रकाशित भएको छ, त्यो त 23 गते प्रेसमा गयो। यत्रो दरबार हत्याकाण्ड भएको छ, हैन? यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा परिचर्चा छ यो घटनाको, तर एकाएक रेडिमेड लेखाउँछ। त्यसमा के भन्दा अधिराज कुमार ज्ञानेन्द्रलाई वाङचोक र तपाईँको चाहिँ के भन्दा गिरिजालाई ल्यान्डोक मोडलमा राजा वीरेन्द्रसँग हाम्रो कार्यगत एकता थियो, त्यसकारण माओवादी विरुद्ध सेना परिचालन गर्न नमानेकोले वीरेन्द्रको वंशनाश गरियो भनेर बाबुरामले आर्टिकल लेख्छ भने ठ्याक्क डिजाइन अनुसार त्यो लेखिएको छ। किनभने जुन शक्तिले दरबार हत्याकाण्ड गराएको थियो त्यो शक्तिले बाबुरामको त्यो आर्टिकल रेडिमेड गरेर राखेको थियो। आज जो ज्ञानेन्द्र लक्षित, जो ज्ञानेन्द्रलाई अपराधीकरण गरेर जो लगियो त्यो त्यहीँबाट प्रारम्भ भएको, जेठ 24बाट प्रारम्भ भएको। मैले त्यो 10 रुपियाँमा फोटोकपीमा पढेको। त्यसकारण युवराज घिमिरे पनि दरबार हत्याकाण्डमा संलग्न एउटा पात्र हो। अनि यसरी लिनुपर्छ। ए पत्रिकाको सम्पादक यो के भन्छ, यो विचार हामीले विचार जे पनि दिने हो, हैन, जस्तो पनि विचार दिने हो, जे विचार दिँदा पनि हुन्छ। त्यसकारण दरबार हत्याकाण्डको भित्र, हैन, दरबार हत्याकाण्डभित्र त्यो गिरोहभित्र युवराज घिमिरे, प्रचण्ड र बाबुरामहरू संलग्न छन्, यो स्पष्ट रूपमा। र दिपेन्द्रले के भन्दा दरबार हत्याकाण्ड गराए भन्नेहरू पनि दरबार हत्याकाण्ड गराउने गिरोहभित्रका पात्रहरू हुन् र त्यसभित्रका सिआइडीहरू हुन्। यसमा चाहिँ कुनै विमति छैन। त्यसले हिस्ट्री 150 वर्षको देवप्रकाश त्रिपाठी दरबार हत्याकाण्डको विषयमा दिपेन्द्रले हत्या गराए भनेर जान्ने कि देवप्रकाश त्रिपाठी भन्दा आधिकारिक जानकार डाक्टर शास्त्रदत्त पन्त हुनुहुन्छ, जो दरबारमै कार्यरत हुनुहुन्छ त्यो समयमा। उहाँले प्रष्ट रूपमा भन्नुभएको थियो यो होइन, होइन, यो होइन। 7 बजे भोजन गृहबाट कफी खाएर दिपेन्द्र जानुभएको छ। भरत बस्नेत यसको जानकार कि देवप्रकाश त्रिपाठी जस्ता पात्रहरू जानकार? होइन। त्यसकारण यस्ता पात्रहरू, यस्ता सुकिला मुकिला, होइन, पत्रकारिता आवरणका गुन्डाहरू, अझ यिनीहरूले हामीलाई पत्रकारिता सिकाउँ। शीर्ष कार्कीको नाङ्गो फोटो छापेर तपाईँको आत्महत्या गर्ने तहसम्म पुर्याउने अपराधीले यो मुलुकमा पत्रकारिता सिकाउने, होइन? अनि यिनले पत्रकारिताको सिस्टम सिकाउने यहाँ, होइन? यी वरिष्ठ पत्रकार, होइन, यिनीहरूले जे गर्दा पनि हुने यही हो, होइन? यसकारण प्रचण्डले राजेन्द्र बानियालाई दिएको अन्तर्वार्ता 100% झुट छ र माओवादी हिंसा दरबार हत्याकाण्डको जिम्मा नलिएको सेनासँग जोडिएको छ। त्यसको त्यो होइन भने त्यसको जवाबदेही त चिनियाबहादुर बस्नेत हुनुपर्छ नि। उहाँले त लेख्नु भएको छ त्यो।
प्रज्वल शमशेरको सम्बन्धको विषयमा? त्यसको जवाबदेही हामी होइन, त्यसको जवाबदेही सैनिक जनरल हुनुपर्छ। त्यसैले मैले जहिले पनि भनेको छु, हामी के भन्दा तथ्यमा बोल्छौँ, हामी चाहिँ कथ्यमा होइन। त्यसैले दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भन्नेहरू, यो बुझिराख्नुहोस् है, दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भन्नेहरू र ज्ञानेन्द्र लक्षित गरेर दरबार हत्याकाण्डसँग जोडिएको तत्कालीन राज्य सत्ता, सेना र देशी विदेशी शक्ति केन्द्रको रक्षा गर्नेहरू एउटै हुन्। यो यसमा चाहिँ कुनै भिन्नता छैन। उनीहरूले यो प्रश्न उठाउँदैनन्। सेनाको जिम्मेवारीको प्रश्न कसैले उठाएको देख्नु भएको छ? कुनै पत्रकारले यो विषय लेखेको देख्नु भएको छ, बोलेको देख्नु भएको छ? यहाँका कुनै वरिष्ठ भन्ने पत्रकारहरू यो विषयमा तपाईँको चाहिँ बोल्ने लेख्ने गरेको चाहिँ तपाईँले चाहिँ कहीँ देख्नु भएको छ? अनि तिनले हामीलाई पत्रकारिता पढाउँछन्, होइन? युएसएडको कलो खाने, होइन, अमेरिकन हतियार माफिया जर्ज सोरोसको लगानीका मिडियाहरूलाई त अहिले भारतमा कारवाही सुरु भएको छ। जर्ज सोरोसको पैसामा यहाँ मिडिया चलाउने, होइन, अनि यी यो देशका वरिष्ठ पत्रकार, अनि यिनले हामीलाई क्लास दिने पत्रकारिताको, अनि यी सिआइडीहरूले हामीलाई झन् क्लास दिने। देशको सूचना बेचेर तपाईँको झन् के भन्दा चिल्ला घर र तपाईँको झन् गाडी चढ्दैमा झन् ठुलो हुन्छ, होइन? त्यसले सूचना तथ्यमा हुन्छ, कथ्यमा होइन, होइन? जो आर्टिकल युवराज घिमिरे पनि अपराधी हो, एउटा क्रिमिनल हो यो, होइन? क्रिमिनल अपराधी हो, योजनाबद्ध रूपमा आयो, होइन? त्यो सूचना हो, सूचना त तथ्यमा हुन्छ, कथ्यको सूचना हुन्छ। त्यो जिम्मेवार लिनु पर्दैन, बाबुरामको विचार प्रकाशन गरेको जिम्मेवार लिनुपर्छ कि पर्दैन, होइन? यसकारण पत्रकारिता गर्नेहरूले पनि विचार गर्नुपर्छ, किनभने तपाईँका लेखाइहरू, तपाईँ सम्पादक हुँदा दिएका विचारहरू, होइन, इतिहासको रेकर्डमा रहेका हुन्छन्, होइन? यो मजाक होइन, ठट्टा होइन, होइन? बोल्दा लेख्दा तथ्यमा हुनुपर्छ, कथ्यमा होइन। अनि यिनले आदर्श सिकाउने, यिनले पत्रकारिता सिकाउने। जो राजेन्द्र बानियासँग प्रचण्डले जो अभिव्यक्ति दिएका छन् त्यो नितान्त झुट र गोइबल्स हो। यो त एउटा हत्यारा हो प्रचण्ड भनेको त, प्रचण्ड बाबुराम भनेको त एउटा हत्यारा हुन्। र सिआई मिसनरी र दरबार हत्याकाण्ड गराउने मिसनरीसँग जोडिएका जन अपराधी र हत्याराहरू हुन् यिनीहरू, होइन? यो इतिहासमा दर्ज हुन्छ नै। प्रधानमन्त्री त भयो होला, प्रधानमन्त्री हुन्छन् चाहिँ के भन्दा कहिलेकाहीँ गुन्डा पनि हुन्छन्, अपराधी पनि हुन्छन्, होइन? पोलपोट पनि के भन्दा कम्बोडियामा चाहिँ भएको थियो प्रधानमन्त्री राष्ट्रपति, याद छ कि छैन? आज पोलपोटले मारेका 20,000 निर्दोष जनताका, होइन, त्यो चिहानको स्मरण गरेर आज कम्बोडियाका जनताहरूले थुक्छन्। प्रचण्ड बाबुराम जस्ता हत्यारा र माओवादी हत्याराहरूले यसै गरी थुक्छ इतिहासमा। यो कुरा हेक्का राख्नुहोस्। जसरी कम्बोडियामा पोलपोटलाई आज त्यहाँका नयाँ जन्मिएका बच्चाहरूले हाम्रो देशमा यस्तो अपराधी पनि प्रधानमन्त्री भएको थियो, यस्तो अपराधी पनि राज्य सत्ताको केन्द्रमा गएको थियो भनेर इतिहासमा थुक्ने गर्छन्। नेपालमा माओवादी जनहत्याराहरूलाई त्यही किसिमले थुक्ने गर्छन्। त्यसैले मैले जहिले पनि भने इतिहास 150 वर्षको हुँदैन र इतिहास तथ्यमा हुन्छ, कथ्यमा हुँदैन। त्यसैले प्रचण्ड जस्ताले जे जुन किसिमले उनले अहिले पनि कन्सपिरेन्सी थ्योरी के भन्दा बिक्छ कि भनेर प्रयोग गर्न खोजेका छन्, यो युग त्यो युग होइन। र मिडियाका दलालहरूले पनि यो कुरा बुझ्दा हुन्छ, यो युग तिमीहरूको युग होइन, यो डिजिटलाइज युग भएको छ। हिजो त के छ भन्दा समाचार विचार सबै तिमीहरूको नियन्त्रणमा के भन्दा प्रकाशन हुन्थ्यो र जनतालाई त्यो किसिमले चाहिँ दिग्भ्रमित पारेका थियो। आज चाहिँ त्यो हुँदैन। त्यसैले पत्रकारिताको क्लास तिमीहरूले सिकाउने होइन, हामीसँग सिक्न आऊ। पत्रकारिताको क्लास तिमीहरू जस्ता विदेशी युनिभर्सिटीमा पढेका दलालहरू, होइन, तिमीहरू जस्ता दलालहरू, तिमीहरू जस्ता देशघातीहरू हामीसँग आऊ सिक्न, हामी सिकाइदिन्छौँ तिमीलाई पत्रकारिता। म पत्रकार होइन, मैले पनि लेख्न थालेको 30 वर्ष भयो, म लेखक पनि होइन। त्यसकारण हेक्का राख्न जरुरी छ। इतिहासले तथ्य खोज्छ, कथ्य होइन। मान्छेको त जन्मपछि मृत्यु हुन्छ, जन्मनुभन्दा पहिला पनि संसार थियो, मृत्युपछि पनि संसार हुन्छ, होइन? तिमीले के छोडेर गयौ त्यसको मूल्याङ्कन भावी पुस्ताले गर्छ, होइन? अन्तर पुस्ताले गर्छ। र माओवादीको वीरेन्द्रसँग कार्यगत एकता होइन, हैन। त्यसकारण जो कङ्ग्रेसले बुझ्न नसकेको के हो भन्दा सेना र दरबार बीचको अन्तर्सम्बन्ध कहिले पनि बुझ्न सकेन। उसले सेना र दरबारलाई एउटै रूपमा हेर्यो, त्यसले माओवादी हिंसासँग दरबारको सम्बन्ध थिएन, तर सेनाको दरबार हत्याकाण्ड गराउने गिरोहको सम्बन्ध थियो। त्यसकारण सेना परिचालन गर्न नमान्नुको प्रमुख कारण त्यो थियो, अरू कारण होइन। त्यसकारण सशस्त्र प्रहरी बल गठन गरिएको थियो। सशस्त्र प्रहरी बलको गठन त्यसको कारण भएको थियो। त्यसकारण कृष्णमोहन श्रेष्ठको हत्या गरियो। अरू तीनजना आइजिपीहरूलाई लोकमान सिंह कार्की अख्तियार प्रमुख हुँदाखेरि कारबाही गरे। त्यो नियोजित थियो, हैन। यदि राजा वीरेन्द्र रहेको भए माओवादी लिट्टे हुने थियो। जसरी चीनको सहयोगमा राजा पाक्षले सफाया गरे, त्यसै गरी चीनको सहयोगमा नेपालमा पनि सफाया हुने थियो। इतिहासलाई यसरी बुझौँ। धन्यवाद।